नमस्कार, हिमशिखर हेडलाइन्समा स्वागत छ। म सुदीप अधिकारी। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्सबाट। खोला मापदण्ड सम्बन्धी सर्वोच्चको फैसला न्यायोचित नभएको सङ्घर्ष समितिको निष्कर्ष। फैसलामाथि सरकार छिट्टै भ्याकेटमा जाने प्रधानमन्त्रीको आश्वासन। सत्तारूढ दलका सांसदहरूद्वारा नदी किनारबाट थप 20 मिटर मापदण्डको फैसला विरुद्ध पुनरावलोकनमा जान सरकारलाई सुझाव। सर्वोच्च अदालतको फैसलाले लाखौं जनतालाई असर पार्ने सांसदहरूको भनाई। प्रतिनिधि सभामा आकस्मिक समयको समय घटाइयो। यसअघि निर्धारित 3 मिनेटको समय आजदेखि 2 मिनेट कायम। नवनियुक्त प्रधान सेनापति अशोकराज सिग्देललाई राष्ट्रपति रामचन्द्र पौडेलद्वारा दर्जानी चिन्ह प्रदान। राष्ट्रपति पौडेलले सिग्देललाई गराउनुभयो प्रधान सेनापति पद तथा गोपनीयताको पनि शपथ ग्रहण। धरानका प्राय सडकमा खाल्डाखुल्डी, सडक मर्मतका लागि छुटिएको बजेट कहाँ जान्छ भन्नेमै अन्यल, दुर्घटनाको जोखिम उच्च। धनकुटा जिल्ला पूर्वमै तरकारी खेतीमा अब्बल बन्दै, बजारको सहज पहुँच, सडक विस्तार लगायत मुख्य कारण। कृषि तथा पशुपन्छी विकास मन्त्रालयद्वारा रासायनिक मल वितरण प्रणालीमा देखिएको समस्या समाधानका लागि नीतिगत सुधारको तयारी। मन्त्रालयले अनुदानको मल वितरण व्यवस्थापन निर्देशिका 2077 संशोधन गर्ने। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाद्वारा पाँचथरमा भएको बम विस्फोट घटनाका विषयमा सरकारको जवाफ माग, घटनाको जिम्मा कसले लिने भन्दै सरकारको ध्यानाकर्षण। राजनीतिक नेतृत्व र प्रशासनिक नेतृत्वले भ्रष्टाचार नियन्त्रणमा अग्रसरता देखाएर भ्रष्टाचार न्यूनीकरण गर्न सकिने कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीको भनाई। तिनै तहका सरकारले सामूहिक रूपमा भ्रष्टाचार नियन्त्रणका लागि रणनीति र कार्ययोजना बनाउनु पर्नेमा जोड। मोरङबाट सङ्खुवा सभातर्फ जाँदै गरेको बस धनकुटामा दुर्घटना, एकजना घाइते। घाइते हुनेमा सङ्खुवा सभा चैनपुर नगरपालिका 10 खराङका 71 वर्षीय भलबहादुर कटुवाल। झापामा रित्तिँदै माधव नेपाल नेतृत्वको एकीकृत समाजवादी पार्टी, समाजवादीको युवा सङ्घका केन्द्रीय नेतृत्वसहित 36 जना एमालेमा प्रवेश। आज काङ्ग्रेसका संस्थापक एवं प्रथम जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाको 111औं जन्म जयन्ती विभिन्न कार्यक्रम गरी मनाइयो। अस्पतालमा भएको जनशक्ति अभाव पूरा गर्न सरकार लागि परेको स्वास्थ्य मन्त्री प्रदीप पौडेलको भनाई। तत्कालका लागि 6 प्रदेशका एक एकवटा सङ्घीय अस्पतालमा न्यूनतम जनशक्ति पुर्याउने विषयमा गृह कार्य थालियो। बैंकिङ कसुर विधेयक अर्थ समितिबाट संशोधन सहित पारित। विधेयकमा 10 करोडभन्दा माथिको चेक अनादरका घटनामा 2 वर्षदेखि 4 वर्षसम्मको सजाय थप गर्ने बुँदा थपियो। सुनसरीको कोशी गाउँपालिकाका शिक्षा शाखाका प्रमुख अधिकृत वेदराज अधिकारीले रकम अपचलन गरेको भन्दै गाउँपालिकादेखि अख्तियारसम्म उजुरी। आधारभूत तह कक्षा 8 को पालिका स्तरीय परीक्षामा रकम अपचलन गरेको आरोप। विराटनगर महानगरको रानी अस्पतालमा भिडियो एक्सरे गराउन 3 घण्टा पर्खनुपर्ने, सेवाग्राही शास्ति भोग्न बाध्य। कोशी प्रदेशमा डेङ्गीबाट हालसम्म 1065 जना संक्रमित, झापामा 2 जनाको मृत्यु, दमकमा 22 जनामा संक्रमण पुष्टि। रुस युक्रेन युद्धमा थप 3 जना नेपालीको मृत्यु, 35 जनाको डिएनए नमुना पठाइदिन पत्राचार। सोमबार नेपाल स्टक एक्सचेन्ज नेप्से 55.86 अङ्कले घट्यो, कारोबार रकम 10 अर्ब रुपैयाँ पनि पुगेन। कार्यालय समयमा सरकारी कर्मचारीलाई सेयर कारोबारमा रोक लगाउने तयारी। कर्मचारी सेयर कारोबारमा व्यस्त हुन थालेपछि सेवा प्रभावित भएको ठहर। रुससँग संयुक्त सैन्य अभ्यास गर्ने चीनको घोषणा। दुवै पक्षले संयुक्त समुद्री गस्तीका लागि प्रशान्त महासागरको समुद्री क्षेत्रमा नौसेना पठाउने। नाइजेरियामा इन्धन बोकेको ट्याङ्कर ठोकिएर विस्फोट, 48 जनाको मृत्यु। इजरायलले सिरियामा गरेको आक्रमणमा 14 जनाको मृत्यु, 43 जना घाइते। पूर्व प्रधानमन्त्री इमरान खानको रिहाईको माग गर्दै पाकिस्तानमा प्रदर्शन। खानलाई जेलमुक्त नगरे शान्त भएर नबस्ने प्रदर्शनकारीहरूको चेतावनी। भारतको छत्तिसगढमा चट्याङ लागेर 7 जनाको मृत्यु, अरू थुप्रै मानिस घाइते। एन्फा महिला लिगमा वालिङ नगरपालिकाको दोस्रो जित, सङ्कटा फुटबल क्लब 1-0 गोल अन्तरले पराजित। पल्सर स्पोर्ट्स अवार्डको 4 विधाको मनोनयन सार्वजनिक, क्रिकेटका 5 जना, अवार्डको घोषणा भदौ 28 गते हुने। युएफए नेसन्स लिगमा पोर्चुगलद्वारा स्कटल्यान्ड 2-1 गोल अन्तरले पराजित। समूह एमा रहेको पोर्चुगल 6 अङ्कका साथ तालिकाको शीर्ष स्थानमा। विश्वकप लिग 2 अन्तर्गत क्यानाडामा हुने त्रिकोणात्मक ओडिआई सिरिजको खेल तालिका सार्वजनिक। नेपालको पहिलो खेल क्यानाडासँग हुने। र तेस्रो श्रवण कुमार मेमोरियल डिपो बास्केटबल प्रतियोगितामा 17 विद्यालयले प्रतिस्पर्धा गर्ने। उद्घाटन खेल धरान मेगा हिमालयन र लोटस स्कुल बीच हुने। हिमशिखर हेडलाइन्स अहिलेलाई सकियो। शिक्षा, सूचना र मनोरञ्जनका लागि हेर्दै गर्नुहोला हिमशिखर टेलिभिजन। नमस्ते।